पढ्दैछौँ। तर त्यति बेला थोमा भनेको एकजना परमेश्वरको चेला थिएन। त्यहाँनिर पनि हामीले के पढ्दैछौँ भने 19मा हामी पढ्दैछौँ, अर्थात् हप्ताको पहिलो दिनको साँझ जब यहुदीहरूको डरले चेलाहरूले ढोकाहरू बन्द गरेर भित्र बसेका थिए। आज प्रियहरू, हामी पनि ढोकाहरू बन्द गरेर भित्र बसेको एउटा अनुभवमा छौँ। तर हामीलाई चाहिँ कुनै मानिसको डरले होइन, तर नचिनेको, नहेर्नु सक्ने एउटा भाइरसको डरले गर्दाखेरि हामी घरभित्र ढोका अब दैलो बन्द गरेर हामीले बसिरहेको छौँ। साँच्ची नै भन्नुपर्छ भने मेरो वाइफ र नानीहरू दैलोदेखि पाइला टेकेको छैन, म मात्रै बाहिर गएर सबै सपिङ गरेर आउँदैछु। त्यस्तो अवस्थामा चेलाहरू पनि बसिरहेको थियो, किनभने जबसम्म प्रभु येशू ख्रीष्ट चेलाहरूसँग हुनुहुन्थ्यो तबसम्म चेलाहरू ढुक्कै बसिरहेको थियो। अब खानाको लागि, अब केही अब कुराको लागि केही अभाव परेन र जहाँ जहाँ गयो प्रशस्त पायो, अचम्मको कामलाई हेऱ्यो। तर अब येशू ख्रीष्टलाई क्रुसमा टाँग्यो, अब के गर्नु, एउटा डर थियो, फिनान्सियलको प्रब्लम, अब भोजनको खानाको प्रब्लम, अब एउटा उनीहरू यहुदीहरूको एउटा डर, बाहिर गएर पनि हामीलाई पनि मार्छ, येशू ख्रीष्टले नै, अगमवक्ताले नै, परमेश्वरले नै मार्यो, हामीलाई पनि मार्छ भनेर एउटा डरले उनीहरू भित्र बसेको बेलामा थोमा भनेको एकजना चेला थिएन। फेरि थोमाको निम्ति प्रभु येशू ख्रीष्ट 8 दिनपछि, 24 पदमा हामीले पढ्दैछौँ, 8 दिनपछि उहाँका चेलाहरू फेरि घरभित्र थिए। फेरि के लेखेको छ, थोमा पनि तिनीहरूसँग थिए, ढोकाहरू बन्द थिए, ढोकाहरू बन्द थिए। प्रियहरू, हामी ढोकाहरू बन्द राखेको एउटा अवस्थामा छौँ। तर यो अवस्थामा हामीलाई के चाहिन्छ? हामी कस्तो प्रकारको एउटा इसाईको जीवन हामी बिताउन सक्छौँ, हामी जिउन सक्छौँ? अब अहिलेसम्म हामीले गरिरहेको आत्मिक जीवन चाहिँ अर्कै हो, तर अहिलेको यो समयदेखि अब उँभो गर्नुपर्ने आवश्यक चाहिँ अर्कै हो। हामी एकदमै परमेश्वरसँग ध्यान दिएर हामीले जिउनुपर्छ, नत्र त हामीले परमेश्वरको गवाही हुन सक्दैन। यहाँनिर दैलो बन्द गरेको बेलामा यहाँनिर लेखिएको छ, र प्रभु येशू ख्रीष्ट भित्र प्रवेश गर्नुभयो। येशू भित्र प्रवेश गर्नुभयो र माझमा उभिएर भन्नुभयो, तिमीहरूलाई शान्ति। आज मण्डलीलाई पाउनुपर्ने एउटा शब्द चाहिँ शान्ति। हामीलाई शान्ति चाहिन्छ। अब सबै किसिमको मानिसहरूलाई एउटा अशान्तिको अनुभवमा यो भाइरसले गर्दाखेरि, लकडाउनले गर्दाखेरि हामीले गइरहेको छौँ। हामीलाई शान्ति छैन। बाहिर गयो भने के हुन्छ, कसैलाई छुयो भने, कुनै चिजलाई छुयो भने के हुन्छ, कोही मान्छेहरू भित्र बस्यो भने के हुन्छ, अब काम कहिले सुरु हुन्छ, अब अर्को महिनामा तलब पाउँछ कि पाउँदैन, अब मेरो अब छोराछोरीहरूको एजुकेसन कस्तो हुन्छ, अब सबैलाई अब मण्डली जोहरू चलाउँदैछ उनीहरूलाई भेटी कसरी पाउँछ, अब पास्टरहरू इभान्जेलिस्टहरू उनीहरूलाई स्यालेरी दिनुपर्छ। अब सारा संसारमा यस्तो एउटा अशान्तिको अनुभवमा हामी भएको बेलामा परमेश्वरको शब्द के थियो भने तिमीहरूलाई शान्ति। प्रियहरू, परमेश्वर शान्तिकर्ता हुनुहुन्छ, शान्तिदाता हुनुहुन्छ, हामीलाई शान्ति दिन चाहनुहुन्छ। संसारको मानिसहरूलाई यस्तो कस्तो हुँदैछ हामीलाई थाहा छैन, तर जो प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहुन्छ उहाँ शान्ति भन्नुहुँदैछ। आज तपाईँहरूलाई मलाई परमेश्वर शान्ति भन्नुहुँदैछ। शान्ति भनेर पछि प्रभु येशू के भन्नुहुँदैछ भने अर्को पदमा अब यहाँनिर तिम्रो यो थोमालाई देखेर उहाँले भन्नुभयो, तिम्रो औँला यहाँ र यहाँ र भनेर सबै कुरा भनेपछि उहाँले के भन्नुहुँदैछ भने शङ्का नगर तर विश्वासी हो, अविश्वासी नहो, विश्वासी हो। डाउट नगर, सन्देह नगर, शङ्का नगर, तर विश्वासी हो। आज धेरैको मनमा एउटा डाउट हुन सक्छ, अविश्वासको अनुभव हुन सक्छ।
हामीले क्रिस्चियनहरूलाई के भन्दछ भने एउटा नाम छ, विश्वासी भन्दछ, बिलिभर भन्दछ, विश्वासी भन्दछ। हामीले कोही बेला भन्न सक्छौँ, ब्रदर म त विश्वासी हो, म बिलिभर हो, म डाउट गरेको छैन भनेर कोही बेला हामीले भन्न सक्छ। तर यो चेलाहरूलाई त्यो दिनहरूमा डाउट थियो, शङ्का थियो, अविश्वास थियो। त्यस कारणले उनीहरू अर्को अध्यायमा हेर्नुभयो भने उनीहरू सबै माछा मार्नको लागि गयो। अब उनी प्रभु येशू ख्रीष्टको वचनलाई बिर्सियो। अब के गर्नु, कमाइ चाहिन्छ, इन्कम चाहिन्छ, अब माछा मार्नुको लागि गयो। अब राज्यको बारेमा के गर्नुपर्छ, प्रभु आउनुहुन्छ, प्रभुलाई सल्लाह गर्नु, प्रभुलाई माग्नु, प्रभुसँग प्रार्थना गर्नु भनेर छैन, तर उनीहरू संसारको पछाडि गयो। आज पनि प्रियहरू, प्रभु येशू ख्रीष्ट हामीलाई पाएपछि धेरैचोटि हामी संसारको पछाडि जाँदैछौँ। हामी डाइरेक्टली अविश्वास गर्दैन, तर इन्डाइरेक्टली बिस्तारै हामी अविश्वासको रूपमा, शङ्काको रूपमा प्रभु येशू ख्रीष्टमाथि विश्वास नराखिकन संसारको मानिसहरूमाथि, कमाइको माथि, पैसा रुपियाँको माथि, धन सम्पत्तिमाथि हामी आशा राखेर हामी जाँदैछौँ। तर येशू ख्रीष्टले थोमालाई भन्नुभयो, शङ्का नगर। अर्को पदमा उहाँले लास्टमा भन्नुहुँदैछ, तिमीलाई मलाई देखेको कारणले म माथि विश्वास राखेका छौ, धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्। प्रियहरू, यो चाहिँ एउटा क्रिस्चियन फेथ हो। हामी प्रभु येशू ख्रीष्टलाई देखेको छैन, उहाँको पुनरुत्थानको दिनमा हामी त्यहाँनिर थिएन, तर आज हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दैछौँ। त्यो चाहिँ विश्वास हो। त्यस्तै गरी हाम्रो जीवनमा हर समय हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ। कोही बेला निराशको समय आउँछ, यस्तो लकडाउनको समयमा, लकडाउनको पछि के हुन्छ, हामी प्रभुलाई विश्वास गरौँ। परमेश्वरको अनुमति बिना यो भएको छैन। परमेश्वरको अनुमति बिना भएको छ भने परमेश्वरलाई हामी हरेकलाई उहाँ जान्नुहुन्छ, उहाँले सम्झेर हामीलाई सहायता गर्नुहुन्छ। प्रियहरू, विश्वास भनेपछि चाहिँ मलाई या अब्राहमको याद आयो। अब विश्वासको कुरा चाहिँ कस्तो लाग्यो, हामी विश्वास गर्दैछु भन्दैछौँ, तर कोही बेला हामीले मुखले भन्दैछौँ, तर विश्वासलाई प्र्याक्टिकली कसरी हामी परमेश्वरको अगाडि, येशू ख्रीष्टको अगाडि हामी देखाउन सक्छौँ? अब्राहमले पनि परमेश्वरलाई विश्वास गर्यो, हामीलाई थाहा छ त्यो घटनाहरू, तर कस्तो अवस्थामा विश्वास गर्यो? अब्राहमको साँच्चै नै दुईजना छोराहरू थियो, इस्माइल र इसाक थियो। तर जब प्रभु परमेश्वरले अब्राहमलाई बलि चढाऊ भनेर बोलाउनु भयो, त्यति बेला इस्माइल साथमा थिएन। इस्माइललाई खेदिसकेको थियो, इस्माइललाई पठायो, पठाएपछि अब एक मात्रै पुत्र छ। त्यति बेला परमेश्वरले बोलाउनु भयो, आऊ तिम्रो छोरालाई, एक मात्र पुत्रलाई मलाई बलि चढाऊ। कोही बेला अब्राहमसँग इस्माइल थियो भने ठिकै हो, अब इस्माइल त मसँग छ, अब इसहाक गयो भने ठिकै हो, इब्राहिमद्वारा चाहिँ चल्छ भनेर सम्झिन सक्छ। अब इस्माइल पनि छैन, अब्राहम मात्रै, इसहाक मात्रै छ। तर अब्राहमले प्रभु येशू ख्रीष्ट उहाँको प्रतिज्ञा, परमेश्वरको प्रतिज्ञालाई याद राखेर गयो। प्रियहरू, कुन अधिकारले गयो, कुन मनले अब्राहम गयो? कोही बेला हामीले यो पढ्यो भने यो त हुनै सक्दैन, यो त हुनै सक्दैन, कसरी आफ्नो एकमात्र प्यारो छोरालाई बलि दिनु सक्छ? तर अब्राहमले एउटा कुरालाई बिर्सेको छैन, तेरो सन्तान इसहाकद्वारा मेरो करार म बाँध्नेछु। तेरो सन्तान इसहाकद्वारा त्यो करारलाई याद राख्यो, त्यो प्रतिज्ञालाई याद राख्यो। अब प्रभु परमेश्वरले मलाई भन्नुभयो, तेरो सन्तान इसहाकद्वारा म करार बाँध्दैछु। त्यो इसहाकलाई मार्नुहुन्छ? यदि त्यो इसहाकलाई मार्नुभयो भने उहाँको करार चाहिँ झुटो हुन्छ। त्यस कारणले त्यो करारलाई, त्यो जुन करार बाँध्नुभयो, जुन प्रतिज्ञा दिनुभयो, त्योलाई विश्वास गर्यो। आज प्रियहरू, हामी परमेश्वरको प्रतिज्ञामाथि विश्वास गर्नुपर्छ। बाइबलमा हाम्रो निम्ति पुरानो नियम, नयाँ नियम परमेश्वरले प्रतिज्ञा दिनुभएको छ, त्यो प्रतिज्ञालाई हामी सम्झिनुपर्छ। त्यसलाई सम्झेर हामी अगाडि बढ्दै गयो भने परमेश्वर मेरो लागि दिनुभएको यो वचनहरू छ, त्यो परमेश्वर मेरो निम्ति दिनुभएको यो प्रतिज्ञाहरू छ, त्यो कहिल्यै टलेर जान्दैन। स्वर्ग र पृथ्वी अब हटाएर जान्छ, ढलेर जान्छ, तर उहाँको वचन चाहिँ पुरा हुनेछ। यो लकडाउनको समयमा परमेश्वरको वचनमाथि हाम्रो भरोसा हुनुपर्छ प्रियहरू। अरू अगमबानी, अरू को कोले लेखियो त्यसलाई चाहिँ नसम्झिनुहोस्। त्यसलाई चाहिँ हामीलाई परमेश्वरको उपस्थितिमा पुऱ्याइँदैन। त्यसलाई हामीलाई कोही बेला डराउँछ, तर हामीलाई परमेश्वरले दिनुभएको त्यो वचन कहिले हामीलाई छोड्दैन प्रियहरू। अब्राहम त्यसमाथि भरोसा राख्यो। अब प्रभु येशूले इसहाकद्वारा, त्यस कारणले उसले मजाले गयो। अब उसले भनेर गयो, हामी सबै फर्केर आउँछौँ भनेर नोकरसँग, काम गर्ने मान्छेसँग भनेर हामी फेरि फर्केर आउँछौँ हामी भनेर भयो। प्रियहरू, आज हामीलाई यो त्यस्तो खालको विश्वास चाहिन्छ। चेलाहरूसँग विश्वास थिएन, माछा मार्नु गयो, तर हाम्रो विश्वास कहाँ छ? हाम्रो विचार कहाँ छ? अब यो समयमा, अब भोलिपल्ट अर्को महिनामा हामीले के गर्ने? तर हामीलाई एउटा स्थिर विश्वास चाहिन्छ। त्यस कारणले मैले त्यो 107 भजन हिम्समा हामीले गायौँ। म जान्दैछु कसमाथि म विश्वास राखेको छु, म सो जान्दैछु म र निश्चय छु म, मैले विश्वास गर्नुभएको मेरो येशू ख्रीष्टले मलाई कहिले छोड्नुहुन्न। बडी आँधी आने से, बडा तूफान आने पर येशू मेरा हात छोड्नुहुन्न। येशू मेरा हात छोड्नुहुन्न। आज मण्डलीलाई, हरेक परिवारलाई हामीलाई चाहिएको वचन यही नै हो। आज प्रियहरू, हामीले विश्वास, परमेश्वरमाथि हामीले विश्वास राख्नुपर्छ। यो अवस्थामा चाहिँ अब्राहमले यसरी उसले चाहिँ आफ्नो छोरालाई इन्भेस्ट गर्यो भन्नुपर्छ। हामीले धेरैले के गर्दैछौँ भने हाम्रो जीवनलाई परमेश्वरकोमा चाहिँ इन्भेस्ट गरेको छैन। हाम्रो जीवनलाई, हाम्रो परिवारलाई येशू ख्रीष्टमा इन्भेस्ट गर्नुपर्छ। मार्कुसको 8:35 मा लेखेको छ, मार्कुस 8:35 मा लेखेको छ, किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्दैछ त्यसले त्यो गुमाउनेछ, तर मेरो र सुसमाचारको निम्ति आफ्नो प्राण गुमाउनेले त्यो बचाउनेछ। अब प्रभु येशू ख्रीष्टको निम्ति, गस्पलको निम्ति, उहाँको नामको निम्ति, वचनको निम्ति हाम्रो जीवनलाई हामीले गुमायो भने, हाम्रो जीवनलाई हामी इन्भेस्ट गर्यो भने, होस् प्रभु लिनुहोस्, म तपाईँको निम्ति म दिन्छु हामीले भन्यो भने हामीले त्यसलाई रक्षा गर्न सक्छौँ। परमेश्वर हामीलाई आशिष दिनुहुन्छ। अब्राहमले त्यही गर्यो, आफ्नो छोरालाई परमेश्वरकोमा इन्भेस्ट गर्यो। ल तपाईँ लिनुहोस् प्रभु। हिब्रूमा पढ्दैछौँ, उसले फेरि फिर्ता पायो, इसहाकलाई फिर्ता भयो, पुनरुत्थानको एउटा रूपमा फिर्ता भयो, रिसरेक्सनको अनुभवमा फेरि पनि त्यसको उपमान गर्नुहुँदैछ त्यो हिब्रू लेखेको मान्छेले चाहिँ। अब पुनरुत्थानको रूपमा इसहाकले फेरि फिर्ता भयो, त्यसलाई सम्झेर टाढो हेर्दै, पुनरुत्थानको कुरा त्यति बेला थिएन, तर अब्राहमले विश्वास गर्यो। प्रियहरू, हामीले पनि भोलि के हुन्छ थाहा हुँदैन, तर आज हामी विश्वास गरौँ परमेश्वर मलाई आशिष दिनुहुन्छ भनेर। प्रियहरू, आज हामीले एउटा अन्तिम दिनमा हामी आएको छौँ, एउटा डिफरेन्ट फेज अफ लाइफमा हामी जाँदैछौँ। मत्ती सुसमाचार 24 अध्यायमा लेखेको छ, हामीलाई थाहा छ अब आखिरी दिनहरूमा के के हुन्छ भनेर लेखेको छ। तर अहिलेको हुँदै गरेको घटनाहरूलाई हामीले पढ्यौँ भने अब यो सबै अब युद्धको शब्द हामीले सुन्नेछौँ, अनिकाल हुनेछ, अब प्लेग्सहरू हुनेछ भनेर लेखेको छ। अब मत्ती 24:6 देखि अलिकति तपाईँ पढ्नुभयो भने यहाँनिर लेखेको छ, तर यो सबै सुनेर पछि पनि अन्त्य त त्यति नै बेला हुँदैन। अन्त्य चाहिँ त्यति नै बेला हुँदैन। आज धेरै कुराहरू हामीले चाहिँ हामी पढ्दैछौँ, धेरै कुराहरू हामी सुन्दैछौँ, हामी इन्टरनेटमा हामी खोज्दैछौँ, अब यो लकडाउनमा धेरै कुराहरू हुँदैछ, त्यसपछि के हुन्छ भनेर, तर अन्त्य हुँदैन प्रियहरू। तर अर्को चाहिँ के लेखेको छ भने 8मा लेखेको छ, तर यी सब त प्रसव वेदनाको सुरु मात्रै हो। यो सब प्रसव वेदनाको सुरु मात्रै हो, यो वेदनाको सुरु हो। यस कारणले म भन्दैछु, हामी विश्वास गर्नुपर्छ। भोलिपल्ट हाम्रो विश्वासलाई गुमाउने एउटा अनुभव पनि आउन सक्छ।
हामीले माथि लुकामा यसको बारेमा लेखेको छ, महामारी आउँछ, अब युद्धको कुराहरू हुन्छ, कतिवटा कुराहरू हुन्छ। तर प्रियहरू, तर हामीले परमेश्वरमाथि विश्वास राख्यौँ भने, परमेश्वरमाथि विश्वास राखेको बेलामा परमेश्वर हामीलाई आशिष दिनुहुन्छ। 8 पदमा अब वेदनाको सुरुको हामी आएको छौँ प्रियहरू, वेदनाको सुरुमा हामी आएको छौँ प्रियहरू। लुका 22 को 31 पदमा, 31 र 32 पद पढ्नुभयो भने, लुका 22 को 31-32, सिमोन सिमोन हेर, शैतानले तिमीलाई गहुँ जस्तै निफन्ने अनुमति मागेको छ। प्रियहरू, गहुँ जस्तै हामीलाई निफन्ने अनुमति मागेको छ। हामीलाई थाहा छैन भोलिपल्ट के हुन्छ भनेर। आज घरभित्र आराधना गर्दैछौँ, भोलि आराधना गर भन्नु सक्छ, भोलि यो नगर यो गर नभन्छ, भोलि पैसा नल्याऊ एटिएम बन्द हुन्छ, यो नगर भनेर पुरा आज्ञा आउँछ। यो सुरुवात मात्रै हो। तर हामी शैतानले के मागेको छ? निफन्न अनुमति मागेको छ। तर 32 पद एकदमै इम्पोर्टेन्ट, पढ्नुहोस् 32। तर मैले तिम्रो विश्वास नडगमगाओस् भनेर तिम्रो निम्ति प्रार्थना गरेँ। मैले तिम्रो विश्वास नडगोस् भनेर। प्रियहरू, पत्रुसलाई चाहिँ परमेश्वरले भन्नुभएको, किनभने विश्वासको एउटा अभावको समय आउँछ। हामीले आज भन्नु सक्छ म विश्वास भनेर, जब समय आउँछ, जब प्र्याक्टिकली एउटा कुरा आउँछ, त्यति बेला हाम्रो विश्वास कहाँ हुनेछ? पत्रुसले के गर्यो? इन्कार गर्यो। अब 34 पदमा लेखेको छ, 34 पदमा, अनि उहाँले भन्नुभयो, पत्रुस म तिमीलाई भन्दछु तिमीले मलाई चिन्दिन भनेर 3 पल्ट अस्वीकार गर्छ। तर अर्को ट्रान्सलेसन पढ्नुभयो भने इङ्ग्लिस ट्रान्सलेसन, अरू सरल ट्रान्सलेसनमा, you deny that you know me, you deny that you know me, you know me that you will deny. मलाई तिमीले चिन्ने कुरालाई तिमीले अस्वीकार गर्छ, इन्कार गर्छ। Today we know Jesus, today we know God, who is God. हामीलाई थाहा छ येशू ख्रीष्ट को हो भनेर, येशू ख्रीष्ट को हो भनेर हामीलाई थाहा छ। विश्वास, हामीले मुक्तिदाता, उद्धारकर्ता, अचम्म काम गर्ने सबै थाहा छ। तर त्यो कुरालाई म चिन्दिनँ भन्ने अवश्य बेला पनि आउँछ प्रिय। यस कारणले प्रभु येशू ख्रीष्ट भन्नुभयो, विश्वास नडगाओस् भनेर म प्रार्थना गर्दछु। प्रियहरू, हामी हाम्रो विश्वासलाई हामी बाँचिराख्नुपर्छ, हाम्रो विश्वासलाई हामी बाँचिराख्नुपर्छ। लुका 18 को 8 लेखेको छ, तापनि मानिसको पुत्र आउँदा के उसले पृथ्वीमा विश्वास भेटाउनेछ र? जब मानिसको पुत्र आउँछ त्यति बेला संसारमा विश्वास भेटाउनुहुन्छ। हामीले विश्वासी भन्दैछौँ प्रियहरू, आज म बोल्दैछु, भोलि अचानक मलाई परीक्षा आयो भने, म यदि परमेश्वरलाई, येशू ख्रीष्टलाई घृणा गर्यो भने, मैले इन्कार गर्यो भने मेरो जीवन एकदम व्याकुल हुन्छ प्रियहरू। यहाँनिर उहाँले लुकको 18 को 8 भन्नु, लुका 18:8 तापनि मानिसको पुत्र आउँदा उहाँले संसारमा, पृथ्वीमा विश्वास भेटाउनुहुन्न। हाम्रो विश्वासलाई हामी स्थिर बनाउनु प्रियहरू। आखिरी दिनहरूमा अब हामीले त्यो माथि 24 हामीले पढ्दैछौँ, अब डरलाग्दो कुरा दिनहरू आउँदैछ, अब झुटो आगमवक्ताहरू आउँदैछ, फल्स कुराहरू भन्दैछ। तर यस कारणले म भन्दैछु, यो वचनमा लेखेको कुरालाई हामीले पालन गर्नुपर्छ भनेर हामी मण्डलीले रेडी हुनुपर्छ, हाम्रो परिवार रेडी हुनुपर्छ। यो समयमा, यो लकडाउनमा हामी नानीहरूसँग समय बिताउने टाइम हामीलाई पाएको छ। नानीहरूलाई शिक्षा दिने, किनभने नेक्स्ट जेनेरेसन कस्तो हुन्छ हामीलाई थाहा छैन। अब भाइरसको समयमा हेर्नुहोस्, बाइबलमा के लेखेको छ, अब 600 666 हुन्छ, अब यहाँनिर लगाउनुपर्छ, यहाँनिर लगाउनुपर्छ। अब हेर्नुहोस्, संसार बिस्तारै आउँदैछ। अब सबैको निधारमा के राख्नु थाल्यो? अब सबैको निधारमा के राख्दैछ? भाइरसले गर्दाखेरि चेकिङ गर्दैछ। किन निधारमा राख्नुपर्छ? अब सबैलाई एउटा सोच आयो, अब यहाँनिर राख्यो भने के हुँदैन। अब अहिलेसम्म क्रिस्चियनहरू के भन्थ्यो, अब यहाँनिर हामीले चुन्नु पनि दिँदैन, यहाँनिर त्यो मार्क हामी लगाउनु दिँदैन। अब संसारले आउँदैछ, यहाँनिर चेक गर्दैछ। अब यहाँनिर यो हातमा चाहिँ के गर्दैछ? चाप लगाउँदैछ, चाप लगाउँदैछ। यो हातमा, यो ठाउँमा चाहिँ चाप लगाउँदैछ।
अब यो बिस्तारै आखिरी दिनहरूको समय आउँदैछ। भोलिपल्ट यहाँनिर के राख्नु भाइरसको निम्ति भनेपछि हामीले हुँदैन भन्नु सक्दिनँ, म दिँदिनँ भन्नु सक्दिनँ, किनभने अहिले सारा संसारलाई हेर्दैछ, हाम्रो निधारमा चाहिँ चेकिङ हुँदैछ प्रियहरू। आखिरी दिनहरूमा हामी आइसक्यो प्रियहरू। यस कारणले मत्ती 24:14 लेखेको छ, त्यसभन्दा अगाडि परमेश्वरको सुसमाचार सारा संसारमा प्रचार गर्नुपर्छ। 14 पदमा लेखेको छ, राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूको लागि गवाहीको निम्ति प्रचार गरिनेछ भनेर लेखेको छ प्रभु। त्यसपछि मात्रै अन्त्य हुनेछ। अब यो सुसमाचार प्रचार गर्नुपर्छ प्रियहरू। अब अहिले अन्त्य हुँदैन, यो सबै वेदनाको आरम्भ हो, तर सुसमाचार प्रचार गर्नु। आज चाँडैभन्दा चाँडै सुसमाचार फैलिन्छ। कसरी यो भाइरस फैलिँदैछ, सुसमाचार फैलिन्छ। हामी परमेश्वरको निम्ति दिनुपर्छ प्रियहरू। परमेश्वर सुसमाचारको निम्ति हामी जानुपर्छ प्रियहरू। यो त्यस्तो दिनहरूमा छ, हाम्रो नानीहरूलाई हामी अर्पण गरौँ, नानी तिमी परमेश्वरको सुसमाचार प्रचार गर। किनभने जो आइटीमा काम गर्नुको लागि गयो, परमेश्वरको बोलावटले त्यागेर गयो, त्यहाँनिर अहिले काम बन्द भयो। अब कतिजनाको हजार लाखौँको काम बन्द हुनेछ। अब के गर्नु, अब म सेवा गर्ने आउँदैछु भनेर कतिले आउँछ। प्रियहरू, अझ सुसमाचार प्रचार गर्नु छ। मिडिया आयो, टेक्नोलोजी आयो, अहिलेसम्म हामी यसमा टेक्नोलोजीमा आएको छैन, अब टेक्नोलोजीमा हामी गइसकेको छौँ। नानीहरूको एजुकेसन टेक्नोलोजीमा आयो, अनलाइनमा आयो। तर यति बेला प्रियहरू, हामी प्रभु येशू ख्रीष्टको माथि विश्वास राख्नुपर्छ। मानिसको पुत्र आउँदाखेरि हाम्रो विश्वास हामीले चाहिँ बचाइराख्नुपर्छ प्रियहरू। हामी प्रार्थना गरौँ, मण्डली मिलेर प्रार्थना गरौँ। यो दिनहरूमा अझै 21 दिन गयो, अब अर्को 19 दिन पनि जानु आँटेछ प्रियहरू। हामीलाई परमेश्वर समय दिनुभएको छ। नानीसँग मिलेर, परिवारसँग मिलेर हामी रेडी हुनुपर्छ उहाँको आगमनको निम्ति। अब प्रभु वेदनाको आरम्भ भयो, भोलि के हुन्छ, यो गर यो गर, फिनान्सियलको प्रब्लम आउँछ, फिनान्सियलको इमर्जेन्सी आउँछ। हाम्रो पैसा रुपियाँलाई, हाम्रो धन सम्पत्तिलाई, हाम्रो जीवनलाई हामी गस्पलमा हामीले इन्भेस्ट गर्यो भने परमेश्वरको आगमन चाँडैभन्दा चाँडै आउँछ प्रिय। परमेश्वरको आगमन आउनुपर्छ भने त्यो चाहिँ हाम्रो हातमा छ। परमेश्वरको आगमन आउनुपर्छ भने अझै अब हामीले चाहिँ परमेश्वरमा चाहिँ हामी सबै कुरा इन्भेस्ट गर्नु। हामी निर्णय गरौँ, आज मण्डलीले निर्णय गरौँ अहिलेको स्थितिलाई। भोलिपल्ट ब्याङ्क ब्यालेन्समा यति लाख करोड राखेर पछि अब मोदी गभर्मेन्टले भन्छ अब हुँदैन, अब हामीलाई पैसा चाहियो, पैसा छैन, अलिकति तिमी देऊ, एक दिनमा तिमी अब 20,000 30,000 भन्दा बेसी लिनु दिँदैन, महिनामा 20,000 30,000 भन्दा बेसी लिनु पाउँदैन, हामीलाई चाहिन्छ, हामी इन्भेस्ट गर्नुपर्छ भनेपछि हाम्रो पैसा हामीलाई पाउँदैन। Let us give for gospel. हामीले चर्च बनाउनु, मिसनरी पठाइदिनु दिनु, किनभने परमेश्वरको आगमन आउनुपर्छ भने, अन्त आउनुपर्छ भने राज्य दुनियाँभरि सुसमाचार प्रचार गर्नुपर्छ, त्यसपछि अन्त्य आउँछ। आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान दयालु महान परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। प्रभु हामी लकडाउनमा छौँ, घरभित्र बसिरहेको छौँ प्रभु। चेलाहरूको डर थियो प्रभु, उनीहरू डरमा प्रभु बसिरहेको थियो प्रभु। उनीहरू प्रभु एउटा डरमा बसिरहेको बेलामा येशू ख्रीष्ट तपाईँ आएर शान्ति होस्, तिमीहरूलाई शान्ति भन्नुभयो। आज हामीलाई शान्ति चाहिन्छ प्रभु, किनभने हामी तपाईँलाई विश्वास राखेको छौँ, परिवारलाई त्यागेको छौँ, हाम्रो धन सम्पत्तिलाई हामीले त्यागेको छौँ प्रभु। यस कारणले हामीलाई बचाउनुहोस् प्रभु। आउने दिनहरूमा डरलाग्दो दिनहरू छ प्रभु, वेदनाको आरम्भमा छ प्रभु। यो सबै प्रसव वेदनाको आरम्भ हो। मलाई अब डेलिभरी हुने अब गर्भ वेदना छ, तर मलाई दिने ताकत छैन, सामर्थ्य छैन भन्ने आवाज पनि छ प्रियहरू। मलाई ताकत छैन, मलाई बल छैन, म के गर्नु? तर हामी परमेश्वरले यस कारणले हामीलाई मण्डलीलाई यो टाइम दिनुभएको छ। हामी गोडा टेकेर प्रार्थना गरौँ परमेश्वरको, किनभने यो समय फेरि पाउँदैन, हामीले किनेर पनि पाउँदैन, मलाई पनि पाउँदैन, मेरो अफिसले पनि मलाई बोलाउँछ। तर आज परमेश्वरले मलाई टाइम दिनुभएको छ बलियो हुनुको निम्ति, आउने विरोधको निम्ति खडा हुनुको निम्ति, शत्रुको विरोधमा हामी खडा हुनुको निम्ति परमेश्वर हामीलाई टाइम दिनुभएको छ। हाम्रो नानीहरूलाई, हाम्रो सन्तानहरूलाई रेडी गर्नुको निम्ति। यस्तो डरलाग्दो समय आउँदैछ, हामी रेडी गर्नुपर्छ है भनेर। प्रियहरू, प्रभु मण्डलीको निम्ति प्रार्थना हुन्छ, मण्डलीलाई बचाउनुहोस् प्रभु। यो दिनहरूमा गरिब दुखीहरूको निम्ति प्रार्थना गर्दैछु प्रभु, हामी हरेकको निम्ति हामी प्रार्थना गर्दैछु प्रभु। सबैलाई तपाईँ चुन्नुहोस्, बचाउनुहोस्। येशू ख्रीष्टको नाममा यो प्रार्थना हामी माग्छौँ, आमेन, आमेन।